ल गाइस,
ल thank you.
ल है चिनिया।
नमस्ते सबैजनालाई स्वागत छ। मलाई सन्चै छ, तपाईहरुलाई पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउनका लागि हामी बनेपा जाँदैछौँ। यस आजको नारा छ United in action to rescue and achieve the SDGs for with and by person with disabilities. दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता भन्ने नारा छ। भने अपाङ्गता भएका व्यक्तिको 32औं अन्तर्राष्ट्रिय दिवस आज मनाइँदैछ भव्यताका साथ। र भिडियोलाई सुरुवातदेखि अन्तिमसम्म हेरिदिनु होला। र हामी चाहिँ यहाँबाट यतिजना जाँदैछौँ।
हेलो,
यहाँ हाम्रो सर हुनुहुन्छ, आरपी सर, र अनि निराजन भाइ हुनुहुन्छ, अनि पदम दिदी।
अलि यसरी समाउनु पर्ने कि तपाईँले एउटा मुनि समाउनु यसरी यसरी।
ल अहिले चाहिँ हामी ठ्याक्कै यहाँ स्पाइनल चोकमा आइपुग्यो। यो चाहिँ स्पाइनल चोक नाम राख्नुपर्छ भन्ने मलाई लाग्छ हैन। यहाँ चाहिँ हाम्रो चुच्चे नक्सा बनाउँदै हुनुहुन्छ हाम्रो पम्पा म्यामले, अनि यहाँ सरहरू हुनुहुन्छ। सबैले चुच्चे नक्सा बनाउनु। मोती बहिनी पनि आइसकेको छ हैन स्कुटरमा। यहाँ हाम्रो अनि दाई हिँडेर आउनु भएको, अनि यहाँ हाम्रो दाई हुनुहुन्छ हैन। यो चाहिँ नगरपालिका एकदम रेडी पोजिसनमा हुनुहुन्छ। यहाँ हाम्रो सबै बाइकहरू स्कुटीमा आइसकेका छन् साथीहरू हैन। तपाईँहरूले भिडियोलाई चाहिँ सुरुवातदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूको आजको 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस तपाईँहरूलाई देखाउँदैछु हामी बनेपामा। यो चाहिँ बनेपा नगरपालिका। यहाँ चाहिँ बहिरा भाइ बहिनीहरू हुनुहुन्छ होइन। उहाँहरू चाहिँ आफ्नै साङ्केतिक भाषा गरिरहनु भएको छ, तर हामीले साङ्केतिक भाषा नबुझेको कारणले चाहिँ उहाँहरूले भन्नु खोजेको कुरा हामीले चाहिँ बुझ्दैन नि त, त्यही भएर ट्रान्सलेट चाहिन्छ होइन। ट्रान्सलेटहरू पनि छ। यहाँ कति रमाइलो छन् हेर्नु न। बाई। अब चाहिँ र्याली सुरुवात हुनु लागिसकेको छ होइन। नगरपालिकाले चाहिँ एउटा क्याब घामबाट बचोस् भनेर एउटा क्याब बाँड्दै हुनुहुन्छ। सबैले क्याब लगाइसक्नु भएको छ होइन। क्याबमा चाहिँ लेखेको छ 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता भनेर लेखेको छ होइन। क्याबमा तपाईँहरूले देख्न सक्नुहुनेछ है ठ्याक्क लाएर। अनि यहाँ सबैजना रेडीमा भइसक्नु भएछ होइन। भाषणहरू सबै अतिथि प्रमुख अतिथिहरू आइसक्नु भएको छ होला। हाम्रो साथीहरूले चाहिँ यहाँ सबैजनाले क्याब लाएर रेडी भइसकेको छ नगरपालिकाबाट दिएर चाहिँ। अब चाहिँ र्याली स्टार्ट हुन्छ। अनि म राम बहादुर तामाङलाई पनि देखाउनु पर्ने हुन्छ होइन गाइजहरू। अनि अब र्याली सुरुवात भयो, सुरुवातदेखि अन्तिमसम्म हेर्नु होला। सबैले हाई गरिदिनु त। हाई। ल हाम्रो यहाँ कृष्ण भाइ हुनुहुन्छ। क्याब चाहिँ घुँडामा लाउने होइन, टाउकोमा लाउने हो होइन। हाम्रो महेश्वरजी हाम्रो अध्यक्ष हुनुहुन्छ काभ्रे सङ्घको, उहाँ पनि एकदम रेडी पोजिसनमा र्यालीमा हुनुहुन्छ। अनि उहाँको क्याबको साटो हेलमेट लाउनु भएको छ नि त। यहाँ भाउजू हुनुहुन्छ, गङ्गा भाउजू, भाउजूले क्याब लगाइसक्नु भएको छ अब र्यालीमा। हाम्रो यहाँ धिमे बजाउनुलाई चाहिँ भाइहरू रेडी पोजिसनमा हुनुहुन्छ। मेरो तामाङ भ्लगमा है लासो फ्याफुल्ला सबैजनालाई।
यहाँ हाम्रो पत्रकार मित्रहरू चाहिँ एकदम खिच्नलाई होइन, एकदम बाजा चाहिँ घन्किसकेको छ होइन। अब चाहिँ धिमे बाजा घन्किसकेको छ। अब चाहिँ हामी चाहिँ र्याली सुरुवात गर्नेछौँ। र्याली सुरुवात गर्नको लागि चाहिँ हामी चाहिँ आतुरमा छौँ त होइन। अब जान्छौँ। अलि धेरै फास्ट भएर होइन, अलि ढिलो गरिदिनु होला। यहाँ चाहिँ र्यालीमा चाहिँ अगाडि अगाडि स्कुटीमा हुनुहुन्छ अनि त बहिनी र म चाहिँ यहाँ छु होइन। तपाईँहरूले हेरेर रमाइलो लिनु होला। अहिले चाहिँ हाम्रो प्रहरी हाम्रो मित्र भनेको जस्तै प्रहरी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदम सपोर्टेड गर्दै हुनुहुन्छ नि त हामीलाई होइन। ए झन्डैले लड्यो होइन। हजुर मलाई चाहिँ होइन यहाँ दाइले सपोर्ट गरिरहनु भएको छ होइन। र मेरो चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ है साथीहरू। अहिले चाहिँ तिन्दो बाटो आइपुग्यो। अनि तिन्दो बाटो आइसकेपछि चाहिँ हामी माथि जाँदैछौँ होइन। यहाँबाट चाहिँ जाँदैछौँ। अनि प्रहरी मित्रहरूले चाहिँ यहाँ बाटो खाली गर्दै हुनुहुन्छ। हाम्रो आरपी सर पनि भिडियो गर्दै हुनुहुन्छ नि त। नालाको बाटोबाट हामी माथि लाग्दैछौँ अहिले चाहिँ। अनि यहाँ चाहिँ एउटा सिस्टम बसालेको रहेछ होइन। आज आइतबार चाहिँ तल्लोपट्टि साइडमा चाहिँ यातायातहरू पार्किङ गर्ने, यता माथिबाट चाहिँ पार्किङ नगर्ने एकदम राम्रो गर्नुभएको रहेछ। त्यस्तो गर्यो भने चाहिँ अलिक जाम हुँदैन नि त, बाटोहरू अलिक खुल्ला खुल्ला हुन्छ। एकदम बनेपा नगरपालिकाले चाहिँ त्यस्तो गर्नुभएको रहेछ। र अरू ठाउँतिर पनि यस्तै गर्नु होला भन्न चाहन्छु।
ए क्लियर तरिकाले।
अहिले चाहिँ हामी ठ्याक्कै बनेपा पुरानो बजारभित्र आइपुग्यो। अनि हाम्रो धिमे बजाउने भाइहरूले चाहिँ एकदम प्रोत्साहनको साथ बजाइरहनु भएको छ नि त होइन। यो चाहिँ ठ्याक्कै यहाँ चाहिँ यस्तो धारा पनि बनाएको रहेछ। अनि यहाँ चाहिँ पार्किङ हो क्या अरे होइन, सानोको पार्किङ होइन पार्क है साथीहरू। हामी चाहिँ अब एक रनको लगाएर चाहिँ फर्केर आइसक्यौँ अब नगरकाजीको उपलक्ष्यमा। यता अगाडि चाहिँ हाम्रो कृष्णप्यारी म्याडम हुनुहुन्छ। म्यामले चाहिँ हामीलाई यहाँ बाटो देखाउँदै आइरहनु भएको छ नि त। आइसक्यो नि त म्याम। हेलो, साह्रै रमाइलो छ। धिमे बाजासहित हामी चाहिँ फर्केर आइसक्यो। ल तपाईँहरूले चाहिँ सुन्नु भएको छ कि छैन, लाइक कमेन्ट सेयर गरिदिनु होला यो भिडियोलाई चाहिँ। आज चाहिँ अपाङ्गता दिवस हो त, तर हामीलाई केही पनि भएको छैन। यहाँ हाम्रो धिमे बाटो पनि अब बन्द भइसकेको छ। एकदम रमाइलो भयो होइन। हामी चाहिँ एकदम दाइहरू एकदम रमाइलो भयो। यसपालि चाहिँ घामबाट हाम्रो अनुहार बचाउनुको लागि क्याप पनि उपलब्ध गर्नु भएको छ, त्यसको लागि धन्यवाद। अहिले चाहिँ ठ्याक्कै हाम्रो र्याली चाहिँ आउँदै हुनुहुन्छ होइन, ठ्याक्कै हेर्न सक्नुहुन्छ होइन तपाईँहरूले। र्याली चाहिँ आउँदै ए पेप्सी पनि छुट्टा छुट्टै रहेछ होइन। हामीलाई रियो अनि दाइहरूलाई चाहिँ सरहरूलाई चाहिँ छुट्टै छ। रियो त रियो होला, त्यो अर्कै अर्कै कलरको रहेछ नि त।
आजको 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको र्याली चाहिँ सिद्धिएको छ र अनि सिद्धिसकेपछि एकछिन सांस्कृतिक कार्यक्रम राखेको हुनाले चाहिँ यहाँ बहिरो बहिनीहरू चाहिँ नाच्दै हुनुहुन्छ। उहाँहरूले कान पनि सुन्नुहुन्न र यतापट्टि मिसको इसाराले नाच्दै हुनुहुन्छ। जस्तोको त्यस्तै कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचाको साथै बिदा।